नमस्कार, म doctor Arvind Shrestha, Birgunj public college अन्तर्गतको बुद्ध इन्क्युबेसन सेन्टरको मेन्टर। हिजोदेखि आयोजना भएको अन्टरप्रेन्योर्स इम्पावरमेन्ट र इन्भेस्टमेन्ट विषयमा तालिम यो Buddha incubation centre, Birgunj public college र हेल्पिटास नेपालको आयोजनामा सञ्चालन भइरहेको छ। विशेष गरी उद्यम गरिरहेका मान्छेहरूको लागि उद्यमलाई अझै अगाडि बढाउनको लागि उहाँहरूले के कस्ता नयाँ नवीनतम ल्याउनु पर्ने हुन्छ, बजारको बजारीकरणमा अझै के थप गर्नुपर्ने हुन्छ भन्ने विषयलाई एउटा छलफलको माध्यमबाट विभिन्न प्रशिक्षकहरूले आफ्नो अनुभवलाई साटेर यो कार्यक्रमलाई अगाडि बढाइनेछ। सहभागी छनौटको लागि विशेष गरी हेल्पिटास नेपालले आफ्ना सेवा प्रदायकबाट चाहिँ एप्लिकेसन कल गरेर सयौँको सङ्ख्यामा चाहिँ एप्लिकेसन आयो र त्यसबाट चाहिँ उपयुक्त जो एप्लिकेन्ट्सहरू छन् उनीहरूलाई चाहिँ सेलेक्सन गरेर अगाडि यो तालिममा चाहिँ सहभागी गराइएको हो। बुट क्याम्पको फाइदा उहाँहरूले आफूले उत्पादन गरेका वस्तुहरूलाई अझै राम्रो बनाउन, बजारमा अझै राम्रो सहज तरिकाले चाहिँ बिक्री वितरण गर्नमा चाहिँ सहयोग गर्छ।
नमस्ते, म सन्दीप पौडेल, हेल्पिटासको इनइलम परियोजनामा टिम लिडरको रूपमा कार्यरत छु। यो बुट क्याम्प चाहिँ नि के भन्दा उद्यमीसँग एउटा व्यावसायिक आइडिया हुन्छ, उसले व्यवसाय सुरु गरेको छ, त्यो व्यवसायलाई आइडियालाई इन्टरप्राइजमा लानको लागि र सुरु गरेको व्यवसायलाई विस्तार गर्नको लागि कसरी गर्नुपर्छ, एउटा उद्यमीका कस्ता कस्ता क्षमताको विकास गराउनुपर्छ र उसले आफ्नो व्यवसाय कसरी विस्तार गर्ने भन्ने सन्दर्भमा हामीले यो बुटक्याम्प बुद्ध इन्क्युबेसन सेन्टरमा बुटक्याम्प सञ्चालन गरिरहेका छौँ, जहाँ मधेस र कर्णाली प्रदेशका व्यवसाय सुरु गरिरहेका र व्यवसाय विस्तार गर्न चाहनेहरूलाई चाहिँ नि हामीले यहाँ बुट क्याम्पमा बुद्ध इन्क्युबेसन सेन्टरमा गरेका छौँ। सँगसँगै उनीहरूलाई इम्पावर गर्दै सिकाउँदै इन्टरप्राइजिङ कुराहरू ज्ञान सिपहरू सिकाउँदै गइसकेपछि उनीहरूको व्यवसाय विस्तार गर्नको लागि इन्भेस्टरहरूलाई पनि हामीले बोलाएको छौँ। इन्भेस्टर र उद्यमीको बिचको अन्तर्क्रिया मार्फत उनीहरूको व्यवसाय विस्तार गर्न सहज हुन्छ भन्ने उद्देश्यले सुरुवात गरेको हो। यो सहभागी छनौट यो हामीले पाइलोटिङको रूपमा सुरु गरेको छौँ। यो बुद्ध इन्क्युबेसन सेन्टर र पूर्वाञ्चल अन्तर्गत रहेको वीरगञ्ज पब्लिक कलेजको अन्तर्गत रहेको यो एफिलिएटेड बिपिसीसँग हामीले यो पार्टनरसिप गरेको हो। पाइलोटिङको फेजमा हामीले इनइलम परियोजनाले मधेस र कर्णालीमा उद्यमीहरूलाई व्यवसाय विस्तार र सहयोगमा काम गरिरहेका छौँ। उहाँहरूलाई हामीले तपाईँ यसमा विस्तार गर्न चाहनुहुन्छ, व्यवसाय काम गर्न चाहनुहुन्छ भनेर क्वेसनायरहरू पठाएको थियौँ। उहाँहरूले इन्ट्रेस्ट सो गर्नुभयो। अब यसको आधारमा अनि जो हामीसँग उसको personal entrepreneurial character analysis, PEC analysis गरेर जसको विस्तार गर्न सकिन्छ, जो मार्फत चाहिँ व्यवसाय गर्न सक्ने क्षमता छ, उनीहरूलाई पहिलो चरणमा प्राथमिकता दिएको छ। यसरी हामीले गऱ्यौँ र यसको सिकाइको आधारमा यसलाई चाहिँ बृहत रूपमा गरेर लाने भन्ने हाम्रो सोच छ। यो पाइलोटिङ फेज भएको भएर अलिकति कन्ट्रोल ग्रुपमा हामीले यसलाई टेस्ट गर्दैछौँ। बुट क्याम्पको फाइदा चाहिँ सबैभन्दा पहिले आइडिया भएको इन्टरप्रेन्योरले चाहिँ नि आफ्नो इन्टरप्राइज कसरी सुरुवात गर्ने भन्ने कुरामा उसले ज्ञान, सिप, मार्केटिङ, फाइनेन्सका सबै कुराहरूको बारेमा जानकारी पाउँछ र कोही व्यवसाय विस्तार गरेको छ र ऊ चाहिँ नि व्यवसाय विस्तार गर्न चाहन्छ, व्यवसाय विस्तार गर्ने विभिन्न तरिकाहरू हुन्छ, त्यो कसरी व्यवसाय विस्तार गर्न सकिन्छ भन्ने कुरामा उसले आफ्नो क्षमता अभिवृद्धि गर्छ र पोसिबल जोइन्ट भेन्चरसँग चाहिँ उसले पार्टनरसिप पनि गर्न सक्छ, कर्जा पनि लिन सक्छ, वस्तु विकास गर्न सक्छ, प्रोडक्ट ब्रान्डिङका कुराहरू, मार्केटिङका कुराहरूमा ज्ञान सिप बढाउन सक्छ र यसरी चाहिँ उसले आफ्नो व्यवसायलाई विस्तार गर्ने व्यावसायिक योजना अनुसार काम गर्न सक्ने क्षमताको अभिवृद्धि गर्छ। यसले चाहिँ समग्र बिजनेस इकोसिस्टम, व्यावसायिक वातावरण निर्माण गर्न, ग्रामीण एरियामा पनि उद्यम र उद्यमशीलताका कुराहरूलाई प्रवर्धन गर्नलाई सहज पुग्छ।
नमस्ते, म कृष्णलाल कर्ण, म हेल्पिटासको इनइलम परियोजनामा काम गर्छु र मधेसमा बुटक्याम्प किन भनेर खास गरेर मधेसमा धेरै अवसरहरू छ र यहाँका युवाहरू पनि नेपालको सबभन्दा बढी युवा जाने विदेश यहाँ मधेस प्रदेशबाट हो र उनीहरू केही सिप पनि सिकेर आएका हुन्छन्। त्यो सिप सिकेका युवाहरूलाई उद्यमशीलतामा माने उनीहरूलाई विकास गरी, उद्यमशीलता विकास गरी र उनीहरूभित्रका स्थानीय स्रोत र साधनहरूमा उनीहरूलाई बिजनेस सिर्जना गराउनको लागि बुट क्याम्पको ठुलो महत्त्व छ। यसमा खास गरेर उनीहरूले बिजनेस आइडिया सिकेर आउँछन् विभिन्न ठाउँबाट, हाम्रो सेवा प्रदायकहरू छन् ठाउँ ठाउँमा, र आफ्नो विचारहरूलाई उनीहरूले एउटा प्रस्तुत गर्ने मौका पाउँछ र विचार भन्न बित्तिकै त्यसको सम्भावना कति छ, त्यो के उत्पादन गर्ने हो, त्यसमा कति लगानी गर्न सकिन्छ, त्यसको मार्केट कति छ भन्ने ज्ञान दिनको लागि बुट क्याम्पको ठुलो महत्त्व रहेको छ।
र बुट क्याम्प भनेको 6 महिनाभित्र यो खास गरेर उनीहरू पहिला आइडिया लिएर आउँछन्, त्यो आइडियालाई सानो एउटा योजनाको रूपमा उनीहरू प्रस्तुत गर्छन् र बुद्ध इन्क्युबेसन सेन्टरमा आएर उनीहरूलाई आफ्नो आइडियाहरूलाई सेयर गर्छन्। सेयर गरिसकेपछि एउटा बिजनेस प्लान बनाउँछन् र बिजनेस प्लान बनाइसकेपछि उनीहरूले इन्भेस्टमेन्ट गर्छन्, बिजनेस स्टार्टअप गर्छन् र बिजनेस स्टार्टअप गरिसकेपछि उनीहरूले आफ्नो प्रोडक्टहरू मार्केटमा लैजानको लागि उनीहरूले कोचिङ पनि गर्नुपर्ने हुन्छ, लिगल एडभाइजरी कुराहरू हुनसक्छ, मार्केटमा जाँदाखेरि आफ्नो वस्तुलाई कसरी प्रमोसन गर्ने त्यो कुरा हुन्छ। त्यसको लागि बुट क्याम्पको ठुलो महत्त्व रहेको छ।